महानगरका यी 200-400 जना सेनामेन आए भने जहाँको उही प्रतिकार गर्नका लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ।
अदालतले दिएको निर्णय, यो संविधानले दिएको निर्णय, तुरन्तै बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो बौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ।
यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यावसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई?
काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो रावणको रूपमा, रावण जस्तो हामीसँग व्यवहार गर्नुभयो। अब हामी राम भएर त्यसलाई हमला गर्नेछौँ र उसलाई त्यही लङ्का दहन गर्नेछौँ। तपाईँहरू यो कुरा याद गर्नुहोला।
तयार कबाड व्यवसायिक साथीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि आयो भने परि आयो भने तपाईँहरू रोड बोतलले बारम्बार हान्नु भनेका छौँ। तपाईँहरू यदि सक्नुहुन्न भने हामीलाई जानकारी दिनु, एनी टाइम हामी तपाईँहरूको लागि मर्न र मार्न तयार आइपुग्छौँ भन्ने यहाँबाट घोषणा गर्छु सञ्जय शाहले।
राजु पाण्डे, तिमीले कसले दियो अधिकार हाम्रो साथीहरूलाई हात हाल्नलाई? त्यसको कारण राजु पाण्डेमाथि अब जिल्ला प्रहरी कार्यालयमा गएर हामी मुद्दा दर्ता गर्नेछौँ। त्यसलाई समात्छ कि समात्दैन? अब समातिन्छ कि समात्दैन? त्यो बालेनलाई, त्यो महानगरको राजु पाण्डेलाई यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कबाड व्यवसायले न्याय पाउँछ कि पाउँदैन, यो देशले हेर्नेछ।
यो कबाड व्यवसायिक बिहारको होस्, जुनै देशको होस्, व्यवसाय गर्न मिल्छ। व्यवसायको लागि, सुरक्षाको लागि र रोजगारको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षाको लागि घोषणा पनि गर्छ। पहिलो नाम रहेको छ ट्रकमा जो उसुली गर्ने, हाम्रो जुन ट्रकमा गएर धाक धम्की देखाई ट्रकबाट पैसा उसुल गर्ने, त्यसको लागि हामीले सुरक्षाको लागि हाम्रो लागि तेज गुरुङ हुनुहुन्छ, तेज गुरुङ। र दोस्रोमा हाम्रो कबाड व्यवसायको सुरक्षाको लागि अमन सुनेल हुनुहुन्छ, अमन सुनेल जहाँ महानगर हुनुहुन्छ, एनी टाइम 34वटा वडामा आजदेखि सुरक्षाको लागि घोषणा गरिदिएको छौँ। उहाँहरू हाम्रो लागि सुरक्षा कबाड व्यवसायिक र लोडरहरू जति पनि परिआएमा उहाँहरूलाई चिनिराख्नुहोस्। अब तपाईँहरूको सुरक्षाको लागि उहाँ हुनुहुन्छ सञ्जय शाह पनि आइपुग्छ, जहाँ परि आए फिल्डमा मर्न मार्न तयार छौँ। किनभने महानगरको दमन हामी कुनै हालतमा मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ।
14 गते हामी काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौँ। तपाईँहरू पत्रकार साथीहरू, अब बालेन मेयरलाई काठमाडौँ महानगरपालिकामा 14 गतेको दिन तपाईँहरू 11 बजे आउनुहोस्। हामी अब काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो रावणको रूपमा, रावण जस्तो हामीसँग व्यवहार गर्नुभयो, अब हामी राम भएर त्यसलाई हमला गर्नेछौँ र उसलाई त्यही लङ्का दहन गर्नेछौँ। तपाईँहरू यो कुरा याद गर्नुहोला। कानुनले, यो देशको कानुनले दिएको अधिकार अन्तर्गत विभिन्न निकायमा दर्ता भएर हाम्रो पेसागत पेसा व्यवसाय गर्दै आइरहेका छौँ। तापनि उसले हामीलाई कबाड व्यवसाय यहाँबाट जबरजस्ती राक्षस शैलीमा हामीलाई काठमाडौँबाट भगाउन खोजिरहेको छ। 5 गतेदेखि काठमाडौँको अनामनगर, काठमाडौँको बानेश्वर, काठमाडौँको विशालनगर, काठमाडौँको बालाजुमा गएर कबाड भत्काए। त्यहाँ गएर के गर्यो भनेको हाम्रो मान्छेलाई कबाड मात्रै भत्काएन, सामान पनि लग्यो, हाम्रो मान्छेलाई कुटपिट पनि गरेको छ। त्यो कुटपिट गर्न त्यो राजु पाण्डेलाई म सोध्छु, तिमी राजु पाण्डे कुन गल्लीमा लुकेका छौ? तिम्रो हिम्मत छ, हेक्का छ, हेक्का छ भने अब तिमी यो रिपोर्टर्स क्लबको अगाडि आऊ या तिम्रो काठमाडौँ महानगरको यो बाहिर अफिसको अगाडि आऊ। अहिले हामी यहाँ नाराबाजी गर्छौँ, राजु पाण्डेलाई खोज्ने काम गर्छौँ। राजु पाण्डे, तिमीले कसले दियो अधिकार हाम्रो साथीहरूलाई हात हाल्नलाई? त्यसको कारण राजु पाण्डेमाथि अब जिल्ला प्रहरी कार्यालयमा गएर हामी मुद्दा दर्ता गर्नेछौँ। त्यसलाई समात्छ कि समात्दैन? त्यसलाई समात्छ कि समात्दैन? प्रशासनले हामी हेर्नेछौँ। गृहमन्त्रीजीलाई सोध्छौँ, जब राजु पाण्डे जब महानगरको प्रहरीको हिजो अस्ति तपाईँले कुरा गर्दाखेरि महानगरले कुनै अधिकार छैन, प्रशासनले कुनै अधिकार छैन महानगरको मान्छेले हात हाल्न। किन हाम्रो मान्छेहरूलाई गाडी बेइज्जती गर्यो, किन हात हाल्यो, किन कुटिएको?
त्यसको विरुद्धमा अब तपाईँ कहाँ हामी आउँदैछौँ। अहिले हामी यहाँ भद्रकालीमा एसएसपी कार्यालय गएर यो मुद्दा दर्ता गर्नेवाला छौँ। अब समातिन्छ कि समात्दैन त्यो बालेनलाई, त्यो महानगरको राजु पाण्डेलाई यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कबाड व्यवसायले न्याय पाउँछ कि पाउँदैन यो देशले हेर्नेछ। यो देश त संविधानले चल्ने हो नि त। महानगरको बालेनले राति उसले टिकटक चलाएको भरमा चल्ने हो र देश? यो देश नेपाल सरकारको संविधान कानुनले बनाएको आधारमा चल्ने हो। जुन संविधान कानुनले हामीलाई अदालतमा मुद्दा दर्ता गर्दाखेरि अदालतले हामीलाई मुद्दामा के गरिदियो भने तपाईँहरूको मुद्दा जित भयो, कबाड हटाउन पाउँदैन। किन हटाइरहेछ त यो कबाड? मुद्दा जब अदालतले निर्णय दियो कबाड हटाउन पाइँदैन, किन हटाइरहेछ? किन यो मधेसियाहरूले ल्याएको निर्णयको विरुद्धमा हटेको हो र यो? तपाईँले म सोध्न चाहन्छु प्रधानमन्त्रीजी, यो अदालतले दिएको निर्णय, यो संविधानले दिएको निर्णय तुरन्त बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो बौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ। यो महानगरमा यो यसको महानगरको यो महानगरको वातावरण बिगारिरहेछ। रातभरि टिकटक चलाउँछ र दिनभरि सुत्ने, कुनै काम नगर्ने, कसैलाई नभेट्ने। राति मैले टिकटकमा उसलाई फलो गरेछु, मैले भनेछु मेयर साहेब तपाईँले काठमाडौँको गरिब जनताले खान पाएन, गरिबहरूको लागि केही त बोल्नुहोस्, गरिबहरूको लागि त केही न्याय निकाल्नुहोस्। उहाँले केही रिप्लाई गरेन। हामीले त्यत्तिकै यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गरेको छैन। यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गर्नलाई उसले लगाएको 4 थरीको ट्याक्स तिरिरहेछौँ। काठमाडौँमा कबाड व्यवसाय जति ट्याक्स तिर्ने नेपालको कुनै ट्याक्स छैन, कुनै कानुन छैन। याद गर, तिमीलाई सन्की पारामा तिमी जुन निर्णय गर्छौ, तिमीसँग 700-800 महानगरको पुलिस छ, त्यो हाम्रो साथीहरूलाई कुट्न गइरहेछ, कुटिरहेछ। या धक्का हेक्का राख राजु पाण्डे, हाम्रो कबाड व्यवसायी लाखजना छन्, यसबाट 10,000 पनि हामी सेना बनाइदिने हो भने तिमीलाई सतुवा उडाइदिन्छ, तिमीलाई तेरो घरमा छिरेर सतुवा उडाइदिन्छ। हामी एकचोटि इसारा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको अफिसमा छिरेर तिमीलाई त्यो कुर्सीबाट तानेर रोडमा पछारेर तिमीलाई रोडमा सुताइदिन्छ महानगरको प्रहरीलाई। यो संविधान, यो कानुन जब हामीलाई पिट्दा लाग्दैन भने महानगरलाई भने हाम्रो कबाड व्यवसायीलाई पिटे भने लाग्छ त कि लाग्दैन? यो गृहमन्त्रीले सोच्नुपर्ने कुरा छ। अहिले हामी यहीँ भद्रकाली यहाँ जहाँ एसएसबी बस्छ त्यहाँ गएर मुद्दा दर्ता गर्छु, बालन विरुद्ध मुद्दा दर्ता गर्छु, काठमाडौँको महानगरको प्रमुख विरुद्ध मुद्दा दर्ता गर्छु। हामी 14 गतेको लागि तयार हुँदैछौँ। 14 गते तपाईँहरू पनि आउनुहोला, हाम्रो कबाड व्यवसायी साथीहरू आउनुहोला। 14 गते हामी काठमाडौँ महानगरपालिकाको मेयरको अफिस घेर्नेछौँ र बालेनलाई रावणको शैलीमा हामीलाई सिध्याउनेछौँ र हामी राम राज्य स्थापना गर्नेछौँ र काठमाडौँ महानगरपालिकामा सम्पूर्ण कबाड व्यवसायीहरूलाई र सम्पूर्ण साथीहरूलाई व्यापार गर्ने वातावरण पाउनेछौँ। यसमा लागि ढुक्क छौँ।
र 57 सालदेखि नै हामी यो कबाडी व्यवसायमाथि भइरहेको दमन अत्याचारको विषयमा छोटो हजुरलाई जानकारी गराउन चाहन्छु। र यो 57 सालदेखि नै जीविसा भन्ने चाहिँ यो प्रत्येक जिल्ला जिल्लामा जीविसा भन्नेले यसरी नै नगरपालिका सम्बन्धित चाहिँ जीविसाको एउटा कर दिएर त्यो बेलामा पनि जीविसा नगरपालिका जस्तै गरेर यो हामीसँग ट्याक्स लिने गरिरहेको थियो। र यो अहिले पनि निरन्तर महानगरपालिकाले, नगरपालिकाले, गाउँपालिका सबैले नै फेरि यो नीति अपनाएर हामी कबाडी व्यवसायमाथि यो कर लाद्ने कुरा गरेको छ। यसको हामी घोर विरोध गर्दछौँ र हामी निरन्तर गरिरहेका छौँ। र म के भन्न चाहन्छु भने हाम्रो मेयर बालेनज्यूलाई हेर्नुहोस्, तपाईँले चाहिँ एउटा माले, तपाईँ एउटा मेयर साहब हुनुहुन्छ, तपाईँ एउटा व्यवस्थापन गर्ने चाहिँ तपाईँ महानगरपालिकाको प्रमुख भएर तपाईँले हामी कबाडी व्यवसाय गर्ने व्यवसायलाई तपाईँले चिन्न सक्नु भएन र हामीमाथि तपाईँले पनि दमन गर्नलाई पछि हट्नु भएन। तपाईलाई कबाड व्यवसाय यदि भएन भने अब देशमा यी रहेका 39वटा उद्योगहरू पनि बन्द हुने सम्भावना 100% म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँको नीति अब यो भएका चाहिँ देशमा भएका यो 39वटा उद्योग पनि बन्द होस् भन्ने चाहना हो। यदि चाहना हो र सबै हामी यो व्यवसाय युवाहरूलाई तपाईँले बेरोजगार बनाउन खोज्नु भएको तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँलाई खबरदारी गर्न चाहन्छु। बालेनज्यू, तपाईँले महान यो बालेनज्यू, म तपाईँलाई के खबरदारी गर्नुपर्छ भने तपाईँले यसरी व्यवसायमाथि तपाईँले आफ्नो दादागिरी शैलीमा हामी व्यवसायको सम्पत्तिको हिनाबिना चाहिँ तपाईँलाई गर्न अधिकार कसले दिएको? तपाईँले यो हामीलाई पीडित बनाएर तपाईँले हाम्रो सम्पत्तिमाथि डोजर चलाएर तपाईँले के पाउनुभयो? तपाईँ खबरदार हुनुहोस्, तपाईँहरू होसियार हुनुहोस्। तपाईँले युवाहरूलाई बेरोजगार बनाउने काम जुन गरिराख्नु भएको छ, अब हामी निरन्तर 18 महिनाबाट यस कबाडीका मुद्दा उठाएर हामी विभिन्न जिल्लाहरूमा हिँडिरहेको छौँ। हामीले आफ्नो सङ्गठन बनाइरहेको छौँ। अब यस्तो दिन नआउला भन्न सकिन्न कि तपाईँलाई 77 जिल्लाको कबाडी व्यवसाय साथीहरूले आएर घेऱ्यो भने तपाईँसँग के जवाब हुन्छ? तपाईँले त्यसको के जवाब दिन सक्नुहुन्छ? मेयर बालेन शाहज्यू, तपाईँलाई म खबरदारी गर्न चाहन्छु, होसियार भन्न चाहन्छु। यस्तो युवामाथि तपाईँले यो कबाड व्यवसायमाथि तपाईँले यस्तो खालको दमन बन्द गर्न आजैबाट बन्द गरिदिनुहोस्। हामीलाई बोलाउनुहोस् टेबलमा, के गर्नुपर्छ? तपाईँले विभिन्न घरबाट उठाएको फोहोरको ट्याक्स लिएर जुन काम गरिराख्नुहुन्छ भन्नुहोस्, त्यसमा पनि समस्या छ भने हामी त्यो फ्रीमा उठाएर तपाईँको समस्या हल गर्न सक्छौँ। बालेनज्यू, यस्तै चाहिँ विभिन्न चाहिँ तपाईँले महानगरबाट ठेक्का निकालिदिनु भयो कबाडी निकासी कर भनेर। हेर्नुहोस्, त्यो कबाडी निकासी करले आज ठेकेदार पत्ता जाँदाखेरिमा 77 जिल्लामा हेर्नुहोस् हरेक नगरपालिकाले टिप शुल्क 12 वर्षको केस हेर्नुहोस्, पुलभन्दा वारी 30 पैसा, पुलभन्दा पारी 2250 रुपियाँ लिइरहेको छ। यो कस्तो ट्याक्स हो बालेनज्यू? सरकारलाई पनि म यो भन्न चाहन्छु, यो कस्तो खालको ट्याक्स हो सरकार? एक ठाउँमा नगरपालिका जब तिरेर गइसकेपछि अरू कुनै ठाउँमा लाग्दैन भनेर हजुरसँग संवादमा यस्तो भन्नुहुन्छ, तर हामीले त प्रत्येक ठाउँ ठाउँको नगरपालिका र गाउँपालिकाले हामीलाई ट्याक्स लिइरहेको छ। खै यसमा सरकारको ध्यान गएको कहाँ छ?